हेलो एन्ड नमस्ते डियर स्टुडेन्टहरू, क्लास 12 इकोनोमिक्स। हजुरलाई हिजो गरेको बाचा अनुसार आज फेरि च्याप्टर 4 लिएर आइसकेका छौँ। च्याप्टर 4बाट हाम्रो केही साथीहरूले मलाई क्वेसनहरू सोध्नुभएको थियो वाट्सएपमा। क्वेसन सोध्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। ल अब जाउँ हामी टपिकबाटै। ल हाम्रो यो च्याप्टर 4देखि सर के कति आउँछ, कस्तो मार्क्स आउँछ भने सोध्नुभयो भने तपाईँलाई मैले के भन्न चाहन्छु भने 1 मार्क्सको पनि राम्रै चान्स छ यहाँबाट आउने क्वेसन, 50-50 भनौँ होइन। भने 5 मार्क्सको क्वेसन पनि पछिल्लो रिसेन्टली 2 इयरमा सोधेको छ 81-82मा, भने त्योभन्दा अगाडि चाहिँ त्यति धेरै सोधेको छैन है, तर पनि हिसाब पढ्नु पर्यो। As compare to chapter 2, 3, 4 होइन, यो च्याप्टर हल्का गाह्रो छ, गाह्रो होइन त्यस्तो मतलब हल्का गाह्रो छ। त्यही भएर आजभोलि यो एनइबीलाई बोर्डलाई यो च्याप्टर मन परेको जस्तो छ है। त्यही भएर हजुरले पनि के गर्नु, ध्यान दिएर हेर्नुहोस्, एकदम सजिलो छ। यो भिडियोको अन्त्यमा हजुरहरूले मजाले यो च्याप्टर क्लियर हुनेछ। धेरै छैनन् च्याप्टरमा यो ओल्ड is गोल्डमा जम्मा हेर्नु सर्ट क्वेसन 1, 2, 3, 3 अनि त्यसपछि तपाईँको 4, यति सर्ट क्वेसन भयो तपाईँको होइन। भने दुईवटा लङ क्वेसन गर्नुभयो भने हजुरको यो च्याप्टर आउने जस्तो सुकै क्वेसन पनि कभरअप हुन्छ है। भनेपछि 6वटा क्वेसन रहेछ, लगभग लगभग हामी आधी घन्टाभित्र यो सक्छौँ है। ल अब जाउँ फर्मुलाबाट है। यहाँ अब केही नयाँ फर्मुला आउँछन् हिजो अस्ति कुरा गरे भन्दै, र हिजो अस्तिको फर्मुलाहरू पनि युज हुन्छन्। यदि तपाईँले च्याप्टर 2 र 3 को भिडियो हेर्नुभएको छैन नि, 4 डाइरेक्ट नहेर्नु, एज अ हजुरको बिग ब्रदर मैले तपाईँलाई त्यही सजेसन दिन्छु है। अनि बल्ल मात्र च्याप्टर 4 बुझिन्छ है। ल यसमा जान्नुपर्ने पहिलो फर्मुला टोटल प्रफिट, जसलाई यहाँ प्रफिटलाई पाइले डिनोट गरिन्छ है। किन सर भनेर सोध्नुभयो भने अब यहाँ एउटा प्राइस भन्ने हुन्छ, वस्तुको मूल्यलाई के भन्छ प्राइस, प्राइसलाई पनि पी भन्ने, प्रफिटलाई पनि पी भन्ने भने त समस्या हुन्छ कि नै, हुन्छ कि नै? त्यही भएर यहाँ त्यो समस्या नहोस् भनेर इकोनोमिक्समा अथवा कुनै कुनै ठाउँ म्याथहरूमा के भनिन्छ नि, टोटल प्रफिटलाई के भनिन्छ चाहिँ साइन पाई, पाई भनेर पढ्नुभएको थियो नि तपाईँले बचपनमा, 22/7 भन्ने है, पाईको भ्यालु 22/7 है। यहाँ त्यस्तो 22/7 होइन, यहाँ पाई भनेको प्रफिट। तपाईँलाई सर्ट क्वेसनमा प्रफिट अर्थात् पाई निकाल्न भन्छ, पाई निकाल्नको लागि अर्थात् प्रफिट निकाल्न के गर्ने, total profit pi is equals to total revenue minus total cost. ल मानौँ तपाईँले एउटा सामान किन्नुभयो 100 रुपियाँमा, तपाईँलाई टोटल कस्ट कति लाग्यो 100, भने तपाईँको मानौँ त्यसलाई बेच्नुभयो 150मा, त्यसलाई जसलाई के भनिन्छ टोटल रेभिन्यू। 150 माइनस 100 गर्दा कति आउँछ 50 रुपियाँ नाफा भयो कि नै, जसलाई के भनिन्छ टोटल प्रफिट अर्थात् पाई है। अब नेक्स्ट जाउँ है, यो पाईमा सकेसम्म यो फर्मुला लाउनु, के गर्नु अरे पाईमा सकेसम्म के लाउनु, total revenue minus total cost लाउनु क्वेसनमा छ भने। यदि प्रफिट यसबाट सम्भव छैन र प्रफिट आउँदैन भने, यो निकाल्न सम्भव छैन भने तपाईँले के गर्नु भने pi is equals to marginal revenue minus marginal cost. ए ध्यान दिनु है, यो पनि रेभिन्यू हो, यो पनि रेभिन्यू हो, यो पनि कस्ट हो, यो पनि कस्ट हो, त्यति हो। यहाँ टोटल छ, यहाँ मार्जिनल छ है। तर ध्यान दिनु, मैले अझ एकचोटि भने तपाईँलाई फेरि रिपिट, सकेसम्म यो फर्मुला लाउनु, हुँदैन भने, छैन भने, सम्भव छैन भने marginal revenue minus marginal cost लाउनु। तपाईँलाई किन ढाँट्ने हो र, यो सर्ट क्वेसनमा बढी युज हुन्छ, यो बढी लङ क्वेसनमा युज हुन्छ है। ल यति भइसकेपछि हामीले पछिल्लो भिडियोमा नि कुरा गरिसकेका थियौँ, टोटल रेभिन्यू भनेको के हो, प्राइस इन्टु क्वान्टिटी। पहिला नि भन्थ्यौँ नि, कुनै पनि वस्तुलाई कति, त्यसबाट कति आम्दानी भयो भन्न गर्नको लागि मानौँ तपाईँले वाइबे चाउचाउ किन्नुभयो प्राइस 18 रुपिजमा होइन, र तपाईँले सोच्नुभयो कि मैले 20 रुपियाँ बेच्छु भन्नुभयो भनेपछि त्यसको प्राइस कति भयो, प्राइस 20, र 100वटा बेच्छु भन्नुभयो भने 20 इन्टु क्वान्टिटी कति गर्नु पऱ्यो, 100 गर्नु पऱ्यो कि नै, 20 इन्टु 100, र तपाईँको जम्मा आम्दानी थाहा हुन्छ कि नै, 20,000 आम्दानी हुनेछ तपाईँको है, सरी 2,000 आम्दानी हुनेछ है। एउटा वस्तुको प्राइस र क्वान्टिटीलाई गुणान गऱ्यो भने तपाईँको कति इन्कम जेनेरेट भयो त्यसलाई चाहिँ के भनिन्छ टोटल रेभिन्यू हो, त्यो थाहा हुन्छ है। भने एउटा केसमा हामीलाई यहाँ फर इक्विलिब्रियम आउटपुट भनेको नि, मैले तपाईँलाई पछिल्लो भिडियोमा पनि भनिसकेको थिएँ, आउटपुट भनेको, युनिट भनेको, क्वान्टिटी भनेको के हो रे साथीहरू भन्दा क्यू, क्वान्टिटी क्यू होइन, क्वान्टिटीलाई आउटपुट पनि भन्छ है। अब नजान्न पाइँदैन, 12 क्लासको स्टुडेन्टले जान्नै पर्छ है। आउटपुट भनेको क्वान्टिटी क्यू हो है। यदि तपाईँलाई कहीँ इक्विलिब्रियम आउटपुट निकाल्न भन्यो भने तपाईँले के गर्ने छ, MR is equal to MC. MR र एमसी दिएछ भने ठिकै छ, नभए एमआर र एमसी निकाल्नु पर्यो। र हामीले के गर्छौँ, त्यति निकालिसकेपछि यिन दुइटालाई इक्वल गराउँछौँ, अनि त्यसपछि हामीले के गर्छौँ, क्यू निकाल्छौँ है। लङ क्वेसनमा बहुत महत्त्वपूर्ण छ, यो च्याप्टरबाट आउने क्वेसन यही हो, धेरै साथीले गाह्रो मान्ने नभन्नु होला है। मैले के भने फेरि, for equilibrium level of output निकाल्नको लागि एमआर is equal to के गर्ने, एमसी गर्ने, र तपाईँको क्वान्टिटी क्यू आउँछ। ल यति गफ गरिसकेपछि अब जाउँ क्वेसन नम्बर 1बाट है। 1 2081 सालमा आएको रहेछ, हेर्नु त। If total revenue अफ अ फर्म, एउटा टोटल रेभिन्यू छ अरे अफ अ फर्म, एउटा फर्मको कति छ, इज कति अरे 5Q minus 4Q, sorry 5Q square minus 4Q plus 10। के अरे if total revenue of a firm is 5Q square minus 4Q plus 10 छ अरे हो। त्यसैलाई मैले यहाँ सारिदिएँ, total revenue is equals to 5Q square minus 4Q plus 10। अनि एन्ड टोटल कस्ट is कति, टोटल कस्ट भन्नु कति भन्यो TC, 4Q square minus 6Q plus 20। हेर्नु है, यसलाई मैले टोटल कस्ट टोटल रेभिन्यू भनेर यहाँ सारेँ, टोटल कस्टलाई टिसी भनेर यहाँ सारेँ। फाइन्ड the total profit भन्थ्यो कि नै हो, प्रफिटलाई के भन्छ भन्थेँ मैले भर्खरै, pi, pi is equals to what. हजुरलाई सर्ट क्वेसन आयो भने यही क्वेसन आउने धेरै चान्स छ हो। त्यही भएर पाई निकाल्नलाई मैले के गरेँ, टिआर माइनस टिसी गरेँ। ल टिआरको ठाउँमा यहाँ के छ त्यो लेख्नु, 5Q square minus 4Q plus 10 लेख्नु है। अनि यो माइनस छ नि, ध्यान दिएर यहाँनिर धेरै साथीले बिगार्नुहुन्छ, यो माइनसलाई लेख्नु र ब्राकेट बनाउनु किन सर भन्ने पर अहिले एकैछिन ढुक्ने। यो मैले टिसी सारेँ, यहाँ टिसी कति छ, 4Q square minus 6Q plus 20। किनभने हाम्रो म्याथमा के भनिन्छ भने माइनसभन्दा पछाडि दुई वा दुईभन्दा बढी अङ्क अक्षर छन् भने तिनलाई के गर्नुपर्छ, ब्राकेट राखेर खोल्नुपर्छ भनिन्छ, नत्र प्लस माइनस बिग्रिन्छ अनि सबै डामाडोल हुन्छ है। अहिले छन् किन 1 2 3 छन्, एउटै भए फरक पर्दैन साथीहरू, दुई अथवा मानव यति दुईवटा हुन्थे या दुईभन्दा बढी तिनवटा हुन्छन् भने के गर्नुपर्छ, माइनस राख्ने र ब्राकेट राखेर खोल्ने है। ल यसलाई मैले 5Q स्क्वायरै लेखेँ, माइनस 4Q लेखेँ, यसलाई प्लस 10 लेखेँ, सेम सारिदिएँ है। Minus plus minus 4Q square minus minus plus 6Q minus plus minus 20 है। ध्यान दिनु है, हजुरलाई थाहा छैन नि माइनस प्लस पनि म भनिदिएँ है। प्लस प्लस के हुन्छ हजुरको, प्लसै हुन्छ, माइनस माइनस के हुन्छ हजुरको, प्लस हुन्छ, भने प्लस माइनस के हुन्छ, माइनस हुन्छ, माइनस प्लस गर्दा के हुन्छ, माइनस हुन्छ। यसरी सम्झिनु सजिलो हुन्छ तपाईँलाई। सेम साइन आयो भने के हुन्छ, गुणान गर्दा सेम साइन आयो भने प्लस प्लस सेम भयो कि नै, माइनस माइनस सेम भयो कि नै, प्लस हुन्छ। डिफ्रेन्स साइन आयो भने के हुन्छ, माइनस हुन्छ। जस्तै डिफ्रेन्स छ कि नै, प्लस माइनस या माइनस प्लस है आयो भने के हुन्छ, माइनस हो। त्यसरी हेर्नुहोस्, माइनस यहाँ के छ, के नभएर प्लस छ कि नै, minus plus minus, minus minus plus, minus plus minus. ल अब सेमलाई हिसाब गरौँ, 5Q square minus 4Q square। अब क्यू स्क्वायर आउँछ, कति क्यू स्क्वायर आउँछ त, त्यसको लागि क्यालकुलेटर समात्नु, इजी छ। 5 माइनस 4, किनकि यहाँ प्लसको 5 हान्नु क्यालकुलेटरमा, माइनस कति हान्नु 4, यसको 5को अगाडि के छ प्लस, 4को अगाडि के छ माइनस, प्लस 5 माइनस 4 हान्नु, कति आउँछ 1 क्यू स्क्वायर आउँछ है। ल यति गरेपछि अब जानुहोस् यो क्यू क्यू भएकोमा यहाँ माइनस 4 क्यू छ प्लस 6 क्यू छ, त्यसको लागि क्यू लेख्नु अलिकति ग्याप राखेर, माइनस 4 छ कि नै, माइनस 4 प्लस 6 हान्नु क्यालकुलेटरमा, हजुर कति आउँछ प्लस 2 आउँछ, 2 क्यू, अनि प्लस 10 माइनस 20 हान्नु, यति गर्दा हजुर कति आउँछ माइनस 10 आउँछ। यो नै हजुरको फाइनल एन्सर हो र हजुरको 1 मार्क्स आयो। सर कि हामीले यस्तरी गिभन तान्नुपर्छ? पर्दैन, पर्दैन, आवश्यकै छैन है। ठ्याक्कै यति गर्ने 1 मार्क्समा, त्यति गर्यो त टाइम वेस्ट हुन्छ, बर्बाद हुन्छ है। ल अनि ढुक्क मार्क्स ल्याउनु छ भने त मजाले गर्नु फेरि है, थ्योरीमा बरु स्पिड अप गर्ने है। अब जाऊँ क्वेसन नेक्स्टमा है। क्वेसन 2 लिएको छैन किनकि सेम क्वेसन थियो र मैले क्वेसन नम्बर 3 लिएछु है। If total revenue of a firm is rupees 5000, total revenue भनेर 5000 मैले यहाँ गिभन ताने, and the total cost is rupees 4200, 4200, total cost TC भनेर यति ताने। Then find the total profit by using formula. यसै मुखले ल्याएर सिधा नलेख्दै भन्न खोजेको, तपाईँले यहाँ 5000 र 4200मा किनेर 5000मा बेच्नुभयो भने त 800 भने त्यत्तिकै थाहा हुन्छ नि हो। त्यसरी नगर, फर्मुला लेखेर मजाले देखाऊ, यता फर्मुली लेखेर हेर्नु त। अनि प्रफिटलाई के भन्छ pi. Now pi is equals to total revenue minus के लेख्नु टोटल कस्ट। टोटल रेभिन्यू कति छ 5000, टोटल रेभिन्यू कति छ 5000 माइनस टोटल कस्ट कति छ 4200। 5000मा 4200 घटाउने क्यालकुलेटरदेखि र कति आउँछ रुपिज 800, रुपिज 800। यहाँ सर तपाईँले त प्रफिटमा रुपिज लेख्नु भएन, यहाँ लेख्नु भयो, यो त यसलाई के भन्छन् फङ्सन भन्छन्, यस्तोलाई यसलाई के भन्छन् फङ्सन। हामीले अगाडि पनि सिकिसक्यौँ। यो त ठ्याक्कै एमाउन्ट आयो नि त, यसलाई रुपिज लेख्ने है। ल अब हामी अगाडि जाउँ क्वेसन नेक्स्ट क्वेसनमा, तेस्रो क्वेसनमा, हाम्रो तेस्रो तर यहाँ चौथो नम्बरमा छ है। ल अब यहाँ हेर्नु, यो पनि त्यस्तै त्यस्तै छ। ल if total cost TC is 100, total cost is equals to rupees 100 and profit is rupees कति 300। अहिले त प्रफिट नै दिएछ, प्रफिट त एन्सर हो नि त, एन्सरै दिएछ है यसले। भने फाइन्ड the के भन्यो हामीलाई टोटल रेभिन्यू टिआर निकाल भन्यो है। अब ध्यान दिनु, टिसी छ, के अरे प्रफिट छ, टिआर छ। टिआरको एउटा फर्मुला भनेको के हो? हामीले भर्खर अगाडि पढेको के हो? टिआरको प्राइस इन्टु क्वान्टिटी हो। कि हामीलाई यहाँ के दिन पर्थ्यो? Price into quantity. Price into quantity छैन यहाँ। ल, टिसी देह, प्रफिट देह, टिआर देह। अब पी इन्टु क्यू त गर्न मिलेन, तर तपाईँलाई के थाहा छ, कहिलेकाहीँ त यताउति एन्सर दिएर हामीले कोही सरी हाम्रो यो फर्मुलाभित्रको नि त निकाल्न भन्छ नि। हेर्नु यहाँ टिसी छ, छ, प्रफिट छ, छ, यो प्रफिट पनि छ, टिसी पनि छ, टिआर आउँछ कि नै? आउँछ नि त। तिनवटा मध्ये कुनै दुईवटा दियो भने आउने हो, सधैँ प्रफिट नै निकाल्नुपर्छ नि छैन। र मैले त्यही प्रफिटवाला फर्मुला लेखेँ यहाँ हेर्नु, 300 टिआर भनेको कति छ त्यो निकाल्नै छ हामीलाई, त्यही त हो नि निकाल्ने, माइनस टिसी भनेको कति छ 100, टिसी भनेको 100 अर। ल हेर्नु, अब यहाँ तपाईँको के गर्नु भनेपछि यो तपाईँको 300मा 300 माइनसको 100लाई यता ल्याएर प्लस गरिदिनु, अनि टिआरलाई के गर्नु यता सिङ्गलै राख्नु। किन ल्याउनु भएन सर तपाईँले टिआरलाई होइन, टिआर प्लसमै छ अलरेडी, यसलाई किन जिस्काउने हो र? र there four TR भनेको कति आयो? 300मा 100 जोड्दा 400। आफै नै बुझ्नु न यार, टोटल कस्ट भनेको तपाईँलाई सामानमा कति लगाएर चाहिँ खर्च कस्ट 100 रुपियाँ, र नाफा कति खान अरे 300। 100को सामानमा 300 नाफा खाएर बेच्नुभयो भने तपाईँलाई कति आम्दानी हुन्छ? 100 प्लस 300। मेरो बानी धेरै जो नाफा खानुभएछ हजुरले, 100को सामानमा 300, 100को सामानमा 300 भनेपछि 100 प्लस 300 गरेर 400 आउनु परेको नै, यत्तिकै मुखले पनि थाहा हुन्छ। बरु यहाँ रुपिज छुटेछ है, रुपिज नछुटाउने सिधै 0.5 मार्क्स काटिन्छ है। यसरी युनिट छोड्ने भने 400 रुपिज 400 भनेर लेख्नु है। ल नआत्तिनु सर, हामी यस्तै क्वेसन प्र्याक्टिस गर्छौँ भन्नुभयो भने मैले सबै च्याप्टरको पछाडि खिचेर भिडियो राखिदिएको छु, ए क्वेसनहरू राखिदिएको छु, त्यही क्वेसन हेर्दै गर्नु। केही जान्नु भएन भने मलाई ठ्याक्क वाट्सएपमा मेसेज गर्नु 9845872995मा है। ल अगाडि जाऊँ क्वेसनमा है। लास्ट क्वेसन हाम्रो सर्ट क्वेसन है, यो सर्ट क्वेसनै हो भने त कति मस्तै छ, के गर्ने सर्ट क्वेसन मिस दिएको त सर्ट क्वेसनै हो है कि लङ क्वेसन हो, मैले ठ्याक्कै भुलेँ, हेरेर मैले क्वेसन राखिदिन्छु हजुरले हेर्नु होला है। ए होइन होइन, लङ क्वेसन रहेछ यो 5 मार्क्समा है, किनकि 8 मार्क्सकै लङ क्वेसनमा छ भने त, ए सरी क्वेसन नम्बर 8 लङ क्वेसनमा छ भने यो त झन् यो पनि लङ क्वेसन हो भनेपछि 3टा सर्ट 3टा लङ क्वेसन, कति आनन्द है। यति गर्नु भने इनफ हुन्छ है। तपाईँले हेर्नु ओल्ड is गोल्डमा जुनसुकै ओल्ड is gold हेरे पनि, मेनली मैले अस्मिता पब्लिकेसनको ओल्ड is gold ल्याएछु र त्यही लिन तपाईँलाई मैले के गर्छु रिक्वेस्ट गर्छु, त्यो राम्रो छ है। क्यालकुलेट the profit, लौ पाइ निकाल भनेर चाहिँ किन यी क्यालकुलेट the profit भन्यो, pi is equals to what of the firm when P is equals to यति भन्यो, पी भनेको प्राइज हो है, प्रफिटलाई पाइ प्राइजलाई पी है। पी is equals to यति भने मैले यहाँ सारेँ, क्वान्टिटी पनि सारेँ, एसी पनि सारेँ। अब सुन्नु, भर्खरै हामीले यति बेरसम्म गरेको के अरे प्रफिट निकाल्नले के गर्यौँ, टिआर र टिसीको प्रयोग गऱ्यौँ नि, यहाँ त टिआर र टिसी छैनन्। अब हाम्रो मेन उद्देश्य के हुन पऱ्यो, टिआर र टिसी निकाल्ने। त्यही भएर मैले now TR is equals to P into Q लेखेँ। किन लेखेँ, पी पनि छ क्यू पनि छ, हामीलाई थाहा छ कि पी इन्टु क्यू गर्नुपर्छ। पी भनेको 30 इन्टु क्यू भनेको 10, 30 इन्टु 10 गर्दा रुपिस 300। ल सबै गरेर हामीलाई लास्टमा 300मा बेचेर चाहिँ सामान्य नै बुझिन्छ है। भने यति दुइटा गएर टिआर युज निकाल्यौँ भने अब यसको त युज गर्नु पऱ्यो, यसको युज गरेर टिसी निकाल्न पऱ्यो। एसी टिसी एसी टिसी मिल्छ कि नै? मैले तपाईँलाई के फर्मुला सिकाएको थिएँ, एसी भनेको कुनै पनि एभरेज मार्जिनल आउँछ भने पछाडिको सीको सी सार्नु, जे छ त्यही सार्नु, सिआरपी जे छ सार्नु, अगाडि एभरेजलाई केमा चेन्ज गर्नु, टोटलमा चेन्ज गर्नु, डिभाइड बाई क्यू छ भने क्यू, नत्र भने कुनै कुनै केसमा एल हुन्छ है, क्यू नै छ तपाईँको बुकभरिमा, क्यू नै फलो गर्नु, प्रोडक्सन रहन्छ हजुरको, मैले हेरिसकेँ। ल भने यति गरिसकेपछि यसबाट सर आउँछ त हाम्रो टिसी आउँछ। एसी कति छ हाम्रो 25, एसी कति छ हाम्रो 25। अनि तपाईँको यहाँ टिसी निकाल्नु पर्ने हो कि नै, टिसी त छैन, टिसी निकाल्नु पर्ने त्यही भएर छैन। डिभाइड बाई क्यू कति छ तपाईँको 10, क्यू कति छ 10। अब यो र यो क्रिस क्रस गुणन हुन्छ नि, 25 इन्टु 10, अर लेखेँ मैले यहाँ, टिसी नै लेखेँ, यहाँ पनि अर लेखौँ। अनि कति हुन्छ 25 इन्टु कति हुन्छ 10 हुन्छ है। There four TC भनेको 25 इन्टु 10 गर्दा रुपिज 250। यी हेर्नु त 250को सामानलाई 300मा बेचेर रहेछ। अब त बुरुक बुरुक उफ्रेर निकाल्न सकिन्छ कि नै, टिसी र एसी टिआर छ भने त बुरुक बुरुक तिन हात उर्लेर निकाल्न सकिन्छ हामीले एन्सर त। टिआर कति छ हाम्रो, टिआर छ हाम्रो 300, टिसी कति छ 250। हजुरले त मन मन हिसाब गरेर भ्याइसक्नु भएको छ है। 250को सामानलाई 300मा बेच्यो, कति फाइदा भयो 50, भनेपछि यहाँ कति लेख्नु रुपिज 50। ल हुन नि यति सानो पनि 5 मार्क्समा हेर्नु त, यो 5 मार्क्सको हिसाब हो। ल आँसु मात्र आउँदैनन्। ल अब जाऊँ क्वेसन नम्बर 8, अर्को नेक्स्ट लङ क्वेसनमा है। ल अर्को नेक्स्ट क्वेसन हाम्रो यस्तो रहेको छ है, हेरौँ है, फेरि पढौँ। Lest कस्ट फङ्सन टिसी भनेको यसरी दियो, के दियो? 60 plus 7 Q square, यो सारे मैले TC। And the revenue function TR यस्तै दिएछ है, टिआर लेखेरै दिएछ हजुरले, सर लेख्नुभएको होइन, मैले यस्तै दिएको थिएँ क्वेसनमा है। टिआर कहिले आएको सर यो क्वेसन भन्दा 2082 साल, अर्थात् लास्ट इयरको दादा दिदीहरूलाई आएको 5 मार्क्सको क्वेसन है। टिसी भनेको यति दिएछ हामीलाई, टिआर भनेको यति दिएछ। Find out the equilibrium level of output। मैले के भन्थेँ, यो सोध्छ भन्थेँ कि इक्विलिब्रियम लेभल अफ आउटपुट यो भनेको के हो भन्थेँ मैले, क्यू भन्थेँ हजुरलाई। Q is equals to what, ठ्याक्क दिमागमा हानेको नि हजुरको इक्विलिब्रियम लेभल अफ आउटपुट भन्दा ए के सम्झिने, MR is equal to MC। कसरी सम्झिने त, एउटा आइडिया दिनु त सर मलाई, म भुलेँ भने। हेर्नु, MR is equal to MC गर्ने हो र इक्विलिब्रियम लेभल अफ आउटपुट भन्दा ई आउँछ कि नै, यताको एमएम छन् दुइटै, एम सम्झिनु, यताको इक्विलिब्रियमको ई सम्झिनु, मी भनेर सम्झिनु। अनि ट्याक्क मी भन्दा बित्तिकै ए इक्विलिब्रियममा त मी हुन्छ, मी फर एम भनेको एमआर एमसी, ई भनेको इक्विलिब्रियम। नभए यत्तिकै सम्झिनु हजुरलाई MR is equal to MC गर्ने भनेर के भन्दा इक्विलिब्रियम लेभल अफ आउटपुट भन्दा है। र साथै के निकाल्न छ हामीलाई, प्रफिट पनि निकाल्नु छ है। के पनि निकाल्नु छ हामीलाई, प्रफिट पनि निकाल्नु छ है। सर प्रफिटलाई त टिआर र टिसी गरे हुन्न र, हुन्न र भनेको हुन्छ, हजुरले भनेको एकदम राम्रो, म मान्छु, एकदम सही भन्नुभयो होइन। तर के तर सर, हामीले त अगाडि गरेको थियौँ यस्तै, यहाँ क्वान्टिटी सोद्धा हामीले एक्ज्याक्ट नम्बरमा त्यस्तो फङ्सनमा निकाल्ने होइन, हामीले केमा निकाल्छौँ, हामीले प्रफिट हामीले केमा निकाल्छौँ, ठ्याक्कै नम्बर 200, 400, 500 भन्ने निकाल्नुपर्छ है। ल अब म गर्छु, हजुरलाई एकदम भर्खरै सजिलो लाग्छ है। ल हेर्नुहोस्, हामीले यहाँ टिसी फङ्सनबाट एमसी पत्ता लगाउँछौँ, टिआर फङ्सनबाट एमआर पत्ता लगाउँछौँ है। कसरी सर, यहाँ मैले सिकाएको थिएँ नि तपाईँलाई, एमसी एसी आयो भने सीको सी सार्ने, एम भनेको के हो, एम भनेको तपाईँको के हो, मार्जिनल, मार्जिनल एभरेज आयो भने टीमा चेन्ज हुन्छ भन्थ्यो कि नै, यो मार्जिनलको टी लेख्यो है। यस्तै एमआरको लागि के अरे, आरको आर सारे, एमलाई केमा चेन्ज गर्ने, टीमा, अनि क्यूले डिभाइड गर्ने, क्यूले डिभाइड गर्ने भन्थेँ। र जहिले पनि फङ्सन गर्दा डेल्टा होइन है, डेरिभेटिभ लेख्ने है, के लेख्ने, डेरिभेटिभ लेख्ने है। ल डेरिभेटिभ लेख्ने है। भनेपछि अब एमसी पत्ता लगाउनलाई हामीले के गर्ने भने डेरिभेटिभ अफ यहाँ टिसी, टिसी भनेको कति छ, 60 प्लस 7 क्यू स्क्वायर भनेर लेख्नु है। 60 प्लस के 7 क्यू स्क्वायर, टिसी यहाँ छ कि नै, देख्नुभयो साथीहरू, यहाँ छ है। अनि डेरिभेटिभ अफ यहाँ के लेख्नु, क्यू लेख्नु है। अनि फेरि अब डेरिभेटिभ गर्दा मैले तपाईँलाई सिकाएको थिएँ, कुनै पनि नम्बरको डेरिभेटिभ गर्नु पऱ्यो भने सिधै के लेख्नु, जिरो लेख्नु, जिरो लेख्नु भने अर्को डेरिभेटिभ गर्दा जहिले पनि पावरमा कति छ त्यसलाई लेख्ने पहिला, पावरमा यहाँ कति छ, 2 छ, अगाडि सिकिसकेको छौँ हामीले, तर पनि मैले फेरि भन्छु राम्रोसँग हेर्नु, टूलाई यहाँ पावरको टूलाई यहाँ लेख्ने, नम्बर कति छ त्यसलाई गुणान गर्ने पावरले, 2 पावरले नम्बरलाई गुणान गर्ने, 2 इन्टु 7 इन्टु क्यूको पावर जति हुन्छ सेम सार्नु, माइनस सधैँ 1 गर्नुपर्छ है, सधैँ के गर्नुपर्छ, माइनस 1। अब यो जिरोको भ्यालु के भयो र जिरो उडाइदिनु, जिरो भयो, खत्तम भयो, सक्यो। अब यता पछाडिको लेख्नु, 7 दुना 14, 2 7 जा 14, क्यूको पावर 1, क्यूको पावर 1। अब यता गरौँ, यसै गरेर डेरिभेटिभ अफ टिआर, यसको डेरिभेटिभ गर्ने 12 Q minus 5 Q square divide by derivative of Q। ल डेरिभेटिभ अफ क्यू यति गरेपछि यसको पनि त्यसै डेरिभेटिभ गरौँ। अब यसमा नम्बर चाहिँ छैन है। अब यहाँ केही पनि नहुँदा 1 बुझ्नुपर्छ है हजुरले, 1 हो है यो, केही पनि नहुँदा 1। यसको पावरमा यहाँ कति छ, 1 छ, 1 लेख्नु। मैले के भन्थेँ, पावरलाई यहाँको पावरलाई यस अङ्कसँग, यहाँको पावरलाई यहाँको अङ्कसँग गर्ने भन्थेँ कि नै, पावरलाई अङ्क कति छ यहाँ, 12 इन्टु क्यूलाई क्यू लेख्नु, यसको पावर लेख्नु र सधैँ के घटाउने यसबाट, माइनस 1, सधैँ के घटाउने, माइनस 1 र यसमा भएको यो माइनस लेख्नु, यो क्वेसनमै भएको। अनि 5 होइन लेख्ने, तपाईँले पावर लेख्ने भन्थेँ मैले, पावरलाई पावर कति छ, 2, पावर 2लाई केसँग मल्टिप्लाई गर्ने, नम्बर 5सँग इन्टु क्यूको पावर 2 लेखिहाल्ने र सधैँ के घटाउने, माइनस 1। के सधैँ 1 गर्छ सर, जति भ्यालु आए पावर आए पनि? अँ हो, ठ्याक्कै सही बुझ्नुभयो हजुरले है। 12 इन्टु 12 एकानी 12 इन्टु क्यूको पावर कति हो, 0 माइनस 2 5 जा 10, क्यूको पावर 2 माइनस 1 भनेको 1। ल अब अझै सक्यो होइन है, हाम्रो थोरै बाँकी छ। 12 इन्टु क्यूको पावर 0, ए को पावर 0, बीको पावर 0, 100को पावर 0, 2को पावर 0, कुनै पनि अक्षर अथवा कुनै पनि अङ्कको पावर 0 हुन्छ भने हाम्रो नेपालीमा घाताङ्क अथवा इङ्ग्लिसमा इन्डाइस भन्ने च्याप्टर पढ्नुभएको थियो नि तपाईँले 10 क्लासमा, त्यसले के भन्छ, 1 भन्छ। एकचोटि क्यालकुलेटरमा गएर 1को पावर 0 भनेर हान्नु अथवा 100को पावर गएर 0 हान्नु त हजुरले कति 1 आउँछ। सर अल्फाबेटको आउँदैन, अल्फाबेटको नि हान्नुपर्छ, तपाईँले मिलाएर हान्नुभयो भने त्यसको नि कति आउँछ, क्यूको पावर 0 हान्नु जान्नुभयो भने हान्नु, सिफ्ट र समथिङ गरेर त्यहाँ हजुरको अल्फाबेट आउँछ।
र त्यसको पावर 0 हानिदिनु त ठ्याक्क वानै आउँछ है। ल उनीहरूले यस्तो पनि दिन्छ क्यालकुलेटर, दिन्छ नि, चलाउन नत्र नजान्दा हो है। 10को पावर कति लेख्ने यहाँ? 10, क्यूको पावर 1 त सेम सार्नु, 12 एकानी 12 माइनस 10को 10 क्यू पावर 1। लौ हाम्रो एमसी पनि आयो, यो हो हाम्रो एमसी। अनि हाम्रो के पनि आयो? एमआर पनि आयो। यो चाहिँ हाम्रो के भयो? एमसी। यो चाहिँ हाम्रो के भयो? एमआर भयो है। अब एमसी र एमआर छ भने के निकाल्न सकिन्छ? Equilibrium output. त्यही भएर मैले लेखेँ सिमिलरली लेख्दै, now eigen similarly लेख्दै for equilibrium level of output, for equilibrium level of output, equilibrium level of आउटपुटलाई के हुन्छ अरे हाम्रो formula? MR is equals to के हुन्छ अरे? एमसी हुन्छ है। एमआर is equals to के हुन्छ? एमसी। एमआर छ हामीसँग, छ नि, अफकोर्स छ, 12 माइनस 10 क्यूको पावर 1 है, अथवा क्यू मात्र लेखे पनि हुन्छ है। अनि एमसी भनेको 14 क्यूको पावर 1। यो अल्फाबेटलाई एकातिर गराइदिउँ है। 12 12 14 क्यू 14 क्यू 14 क्यू, अनि यसमा हेर्नु है माइनस, माइनसको यो जाँदा के हुन्छ? Plus 10 Q, 14 Q minus 10 Q है। ल है, अब यहाँ के भएछ नि हल्का हजुरलाई के भनौँ र खोइ, यहाँ हेर्नु त, यहाँ गलत सारेको छ नि त, 120 क्यू छ नि, हेर्नु त मैले नि गल्ती गरेको छु नि त, यहाँ 12 क्यू होइन, यो कति रहेछ? 120 क्यू रहेछ। ल हल्का मिलाउँ है साथीहरू, ध्यान दिएर हेर्नु है। 120 क्यू भनेपछि यहाँ पनि कति लेख्नु पऱ्यो? 120 क्यू होइन। अनि तपाईँको 120 हुँदा बित्तिकै 1 इन्टु 120 हुन्छ यहाँ। अनि फेरि 1 इन्टु 120 गर्दा 120, अनि यहाँ पनि कति आउँछ? 120। अरू चेन्ज नगर्नु है, जहाँ जहाँ 12 लेख्नुभएको छ 120 लेख्दा हुन्छ है। अनि यहाँ पनि कति छ? 120। अनि तपाईँको यहाँ पनि कति हो? 120, यहाँ पनि 120 है। यति भयो है, यहाँ हल्का यति करेक्सन गर्नुपर्ने भयो है। ल 120 is equals to 14 plus 10 गर्दा 24 क्यू है। हल्का मैले मेथड सबै सही थियो, यति यहाँ क्वेसन सार्दा चाहिँ मैले यति गर्न गल्ती गरेको थिएँ। ल त्यसलाई कन्सिडर गर्नु है, ध्यान दिएर त्यसलाई हल्का कन्सिडर गरेर गर्नु है। र 120, अब तपाईँको 24 क्यू छ भने क्यूलाई यता राख्नु, इन्टुको 24 यता के हुन्छ? डिभाइड हुन्छ। Therefore Q is equals to कति आउँछ हजुरको? क्यू is equal to कति आउँछ तपाईँको? क्यू is equal आउँछ तपाईँको कति भने 5, सरी 5 क्वान्टिटी हो नि त क्यू त, कहाँ रुपिजमा लेख्नु पऱ्यो? 5 युनिट, 5 के लेख्नु? 5 युनिट्स लेख्नु। अब केजी लिटर मिटर थाहा छैन, थाहा नहुँदा हामीले के लेख्छौँ? क्वान्टिटी लेख्छौँ। अब लेख्छौँ according to question, ATQ, according to question. हामीले के पत्ता लगाउनु भनेको थियो हामीले? एक्चुअली त यहाँ प्रफिट पनि त भनेको नि त, एउटा काम गऱ्यौँ, दोस्रो काम भनेको प्रफिट हो। प्रफिट पत्ता लगाउनु हामीले के गर्छौँ? प्रफिट भनेको त हामीलाई थाहा छ, प्रफिट भनेको के हो? टिआर माइनस टिसी। अब टिआर भनेको यहाँ छ माथि हेर्नु, 120 Q minus 5 Q square minus, मैले अघि भर्खर सिकाएको छु हजुरलाई, यदि दुईवटा नम्बर छन् नि 60 प्लस 7 क्यू, यसलाई चाहिँ ब्राकेटमा राखेर यसरी गर्नुपर्छ है, किनकि खोल्नुपर्छ हामीले 7 क्यू स्क्वायर। ल अब यहाँ गरौँ, हेरौँ 120 Q minus 5 Q square minus 60 plus minus 7 Q square. अब यसैलाई सल्भ गरे नि भयो, नभए ड्याङ्गे यसमा सिधै 5को भ्यालु हाल्दै पनि भयो, क्यू क्यू जहाँ छ नि त्यहाँ हाल्ने है। मैले सिधै 5को भ्यालु हाल्दै 120 इन्टु क्यू भनेको 5 छ, माइनस 5 इन्टु क्यू भनेको 5को स्क्वायर माइनस 60को 60 माइनस 7को 7, कति क्यू स्क्वायर छ यहाँ? 5को स्क्वायर, क्यू भनेको 5 हो कि नै? ल यसपछि कन्टिन्यू मैले यहाँ गरेँ यसलाई ठाउँको अभाव भएर 120 इन्टु 5 12 पञ्चे 60 र 0 भनेपछि 600 आयो है। माइनस पाँच 25, 5को स्क्वायर हान्नु अनि 5 भनेपछि 125 आउँछ है। 5 इन्टु 5को स्क्वायर गर्दा 125 माइनस 60 माइनस पाँच 25, 25 साता कति हुन्छ तपाईँको? 175, 175। यस्तो गर्दा यो 175 चाहिँ तपाईँको 200, 300, 300 भनेपछि 600 गर्दा 300, 300 गर्दा 240 रुपिस कति भयो? 240 एन्सर आउँछ है, रुपिस 240। यसरी भयो। अब यसलाई चाहिँ तपाईँले कन्सिडर गर्नु, यहाँ 120 थियो, मैले झुक्केर यो 12 क्यू राखेको छु, यहाँ 120 राख्दा मिल्छ है टक्क। अनि मैले पनि सच्याउँदै 0 0 थप्ने त हो नि। ल यति है, हजुरले कपीमा गर्दा 120 गर्नु है। ल अब यसपछि जाऊँ नेक्स्ट लास्ट क्वेसन आजको है। ल लास्ट क्वेसन आज त हजुरको लास्ट क्वेसन, अब ध्यान दिएर हेर्नु है। ल उताको जान्नुभयो नि, यो पनि लगभग सेमै हो, तपाईँले जानिसक्नुभएको छ उताको जानेको भए, त्यत्तिकै मैले गर्ने मात्र हो। अब गरिहाल्यौँ, गरौँ। ल क्वेसन नम्बर 9, 81 सालमा फेरि लास्ट इयरको पनि लास्ट इयरलाई दादा दिदीलाई सोधेको है। लेट कस्ट फङ्सन टिसी भनेको यहाँ दिएको थियो, मैले सारेँ। And the demand function P, demand function हामीलाई डिमान्ड सिमान्डसँग फरक परेन, तर पनि जान्नु है, डिमान्ड फङ्सन भनेको प्राइजलाई डिमान्ड फङ्सन भन्छ है, अर्थात् नभए यहीँ दिएको पनि हुन्छ धेरै चाहिँ। पी भनेको यो प्राइस फङ्सन हो है, प्राइस फङ्सन पी भनेको यस्तो दियो। फाइन्ड आउट Find output and price at a equilibrium line भन्यो कि नै? भनेपछि हामीले इक्विलिब्रियम आउटपुट क्यू पत्ता लगाउनु पऱ्यो र प्राइस। अघि पनि यस्तै सोधेको थियो, इक्विलिब्रियम आउटपुट पनि सोधेको थियो, प्राइस नसोधेर के सोधेको थियो? अघि प्रफिट सोधेको थियो। ठिकै छ, प्राइस पत्ता लगाउँला। के गर्ने थाहा छ यसमा नि? इक्विलिब्रियम आउटपुट पत्ता लगाउनलाई एमआर र एमसी पत्ता लगाउने र त्यो इजिकल टु गर्दा बित्तिकै क्यू आउँछ होइन? क्यू आइसकेपछि त्यो प्राइस पत्ता लगाउन नि, प्राइस त्यहीँ छ, यसैमा त्यो भ्यालु लगाएर यहाँ राखिदिने कि 200 माइनस 8। ल मानौ क्यू 2 आयो भने 8 दुना 16, अनि घटाइदिने, ठ्याक्कै एन्सर आउँछ। ल भनेपछि पहिला त इक्विलिब्रियम आउटपुटको लागि हामीले के पत्ता लगाउँछौँ? एमआर र एमसी। के पत्ता लगाउँछौँ हामीले? एमआर एमसी। यता पत्ता लगाएको थियौँ हामीले, यस्तै गरेर टक्क लगाएर होइन, यस्तै गरेर पत्ता लगाउँछौँ। ल पहिला पत्ता लगाऊँ, मानौँ के पत्ता लगाऊँ? पहिला पत्ता लगाऊँ हामीले एमसी। एमसीको लागि हामीलाई के छ यहाँ छ कि नै हेर्नु त टिसी। मैले के भन्थेँ, कुनै पनि मार्जिनल आयो भने सीलाई सी सार्नु, एम चाहिँ केमा चाहिन्छ टीमा, डिभाइड बाई क्यू। अब अरू टेबुलर फर्ममा हुन्थ्यो भने डेल्टा राखिन्थ्यो। फङ्सन सल्भ गर्नको लागि फङ्सन पत्ता लगाउने डेरिभेटिभ राख्ने, डेरिभेटिभ भनेर लेख्नु, अनि डीलाई डी लेख्नु, अनि टिसी भनेको कति छ हाम्रो तपाईँको 100 प्लस 12 क्यू स्क्वायर छ माथि, देख्नुभयो कि नै माथि, यी यहाँनिर माथि छ है। भने डेरिभेटिभ अफ क्यू लेख्नु। र अघिल्लाई मैले भर्खर सिकाएको छु अरूलाई, कुनै पनि नम्बरको derivative of 100, derivative of number गर्नु पऱ्यो भने 0 आउँछ, प्लस अनि डेरिभेटिभ अफ 12 क्यू स्क्वायर गर्दा पावरकोलाई अगाडि लेख्ने, इन्टु के गर्ने, त्यहाँ नम्बर कति छ 12 इन्टु क्यूको पावर कति छ 2 माइनस 1। र यसलाई टक्क मिलाएर लेखौँ है। अब फेरि जिरोलाई नलेखे भयो होइन, जिरो सकिसक्यो, 12 दुना 24 अथवा 2 बाह्र 24, क्यूको पावर 2 माइनस 1 भनेको 1 है। ल हाम्रो एमसी त आयो सजिलै है। एगेन अब हामीलाई एमआर पनि चाहियो कि नै? लौ न नि, एमआर निकाल्न हामीलाई के चाहिन्छ? एमआर निकाल्न हामीलाई के चाहिन्छ भनेको त यसरी आरको आर लेख्ने भन्नु थियो सरले, एम भनेको टीमा चेन्ज हुन्छ, क्यूको क्यू हुन्छ, डेरिभेटिभ अफ डी हुन्छ, डेरिभेटिभ अफ क्यू अथवा डी हुन्छ है डेरिभेटिभ होइन। खोइ त हामीलाई त टिआरै छैन यहाँ, टिआर छैन भने नआत्तिनु, टिआर भनेको त प्राइस इन्टु क्वान्टिटी हो कि नै? प्राइस इन्टु क्वान्टिटी हो कि नै? प्राइस हामीसँग छ, छ सर, एकदम छ, 200 माइनस 8 क्यू छ है, इन्टु क्यू भन्ने चाहिँ क्यूलाई क्यू लेख्नु, क्यू छ र हामीसँग छैन, त्यो क्यू पत्ता त लाउनु थालेको होइन हामीले। अनि 200 इन्टु क्यू गर्नु 200 Q minus 8 Q into Q गर्नु, 8को 8 Q Q Q square, A into A गर्दा ए स्क्वायर हुन्छ नि, त्यस्तै क्यू इन्टु क्यू गर्दा क्यू स्क्वायर। ल उनी नि आयो त हाम्रो हेर्नु त कसरी निकाल्ने रहेछ, एकदम रमाइलो, एकदम इन्ट्रेस्टिङ र कन्फ्युज बनाउने क्वेसन छ यो। के गर्ने रहेछ, यदि हामीलाई एमआर सरी टिआर चाहियो भने पी इन्टु क्यू गर्ने हो कि नै हो, यसरी पनि गर्न सक्नु रहेछ हामीले है। यो सम्झिनु होला एकदम, यो क्वेसन एकदम सोध्यो भने एकदम इक्जाममा झुक्किने चान्स छ हाम्रो है। उताको भन्दा नि हल्का गाह्रो भयो यो त, उसमा त बिचरा टिआर र टिसी त दिएको थियो नि एटलिस्ट, यसमा त हामीलाई के दिएन, टिआर शुद्ध दिएन। हजुरले इजिली गर्नुहुन्छ, म ढुक्क छु है। ल अब हामीले यसबाट एमआर पत्ता लगाउँ, टिआर भयो नि त हाम्रो, नि त डेरिभेटिभ अफ यही लेख्नु 200 Q minus 8 Q square upon अनि डेरिभेटिभ अफ क्यू। अब यहाँ केही छैन भने 1 छ भन्थेँ मैले होइन, 1 into 200 into Q 1 minus 1 अनि माइनस 2 इन्टु 8 इन्टु क्यूको पावर 2 माइनस 1। ल 1 इन्टु 200 गर्दा सरी 200 होइन इन्टु क्यूको पावर 1 माइनस 1 गर्दा 0 माइनस 8 दुना 16 इन्टु क्यूको पावर कति 1 है। ल अनि 200 इन्टु कुनै पनि अक्षरको पावर 0 आयो भने कति हुन्छ भन्थेँ मैले 1, एकोर्डिङ टु the घाताङ्क अथवा इन्डाइस भन्छ इङ्ग्लिसमा, रुल अनुसार है। 16 क्यूको पावर कति लेख्नु 1 लेख्नु, 200 एकानी 200 माइनस 16 क्यूको पावर 1। ल अब यसपछि जाऊँ सिमिलरली भन्दै केमा जाऊँ, अब त हामीसँग त एमआर र एमसी भयो, सिमिलरली भन्दै गएँ म। अब for find out equilibrium output भनेर यसो लेख्नु। For find out equilibrium output, equilibrium output पत्ता लगाउनका लागि हामीले के गर्न सक्छौँ, MR is equals to MC, MR is equal to MC अथवा MC is equals to MR जे लेख्दा पनि हुन्छ है, त्यसले फरक पर्दैन। MR is equal to MC अथवा MC is equal to MR है। अब हाम्रो एमआर कति आयो भर्खरै 200 माइनस 16 क्यू आयो भने हाम्रो एमसी कति छ हेर्नु है, यहाँ छ एमसी है, यहाँ छ 14 क्यू होइन को पावर 1 है। अर अब यसो गरौँ, यो 200 यता ज्ञानी भएर छ भने यसलाई पनि यता लैदिउँ है, क्यू क्यू एकातिर 24 क्यू ठुलो छ नि त्यता होइन, माइनसको उता जाँदा के हुन्छ 16 क्यू अर 200 र यता गर्दा 16 र 24 जोड्दा कति आउँछ 40 क्यू ल यसपछि फेरि के गरौँ, 200 भागा 40 क्यू है, जिरोले जिरो काटो। यसमा पनि हेर्नु त कति संजोगले हो कि कसरी हो, यसमा नि क्यू त कति नै आयो, 5 नै आयो है। डिभाइड गर्नु भने 5 युनिट्स लेख्ने है, युनिट्स क्वान्टिटी त युनिट्समा आउनु पऱ्यो नि। ल एउटा एन्सर आयो हामीलाई सोधेको है, यो चाहिँ एउटा एन्सर भयो है। भने अब हामीलाई दोस्रो के छ त प्राइस लाउन नि, त्यो त गरिहालिन्छ नि, एकोर्डिङ टु क्वेसन इङ्ग्लिस लेख्ने भनेको हिसाबमा ट्याक्क चारवटा वर्ड सम्झिनलाई, now again similarly according to question, यतिले बचाइहाल्छ हजुर है। प्राइस पत्ता लगाउन यहाँ प्राइस पत्ता लगाउनको लागि प्राइसको फङ्सन लेख्ने, अझै त्यसै तपाईँलाई प्रफिट भन्थ्यो त्यो बरु अरूले गाह्रो भयो, यो त गएन हेर्नु त। एट एट दुई सय माइनस एट क्यू अनि 200 माइनस एट इन्टु क्यू भनेको कति छ 5 है। यो गर्दा दुई सयको दुई सय माइनस आठ पन्चे चालिस, यो गर्दा कति आउँछ दुई सयमा चालिस अर्थात् टू हन्ड्रेडमा फोर्टी घटाउँदा 160। यो चाहिँ हजुरको प्राइस भयो है, यो चाहिँ प्राइस भयो। दोस्रो एन्सर यति भयो है। ल यति भन्दै यो भिडियोबाट फेरि म बिदा हुन चाहन्छु। अब नेक्स्ट हामी युनिट 15मा भेट्नेछौँ। युनिट 15मा अलिकति धेरै फर्मुलाहरू छ, त्यही भएर यहाँसम्मको भिडियो पढ्दा एकदम क्लियर हुनुहोला। र यदि हाम्रो भिडियो मनपर्छ नि धेरैभन्दा धेरै साथीलाई लाइक सेयर सब्सक्राइब गर्नु भन्नुहोला। हजुरहरूको साथ र सपोर्ट अलिक कम आएको छ है साथीहरू, अलि धेरै राम्रो सपोर्ट आयो भने मैले पनि तपाईँलाई धेरै सपोर्ट गर्छु भिडियोद्वारा है। ल हस् त, धन्यवाद।